रवि लामिछानेले होइन कसैलाई भगवान मान्ने हो भने, भगवान पछाडि कसैलाई भगवान सरह मान्नुपर्छ भने ओली र गगनलाई मान।
भगवान।
दिनको एकचोटि पूजा गरेर उनीहरूको नाम लिएर मात्रै भात खायो भने पनि रवि लामिछानेको धेरै कल्याण हुन्छ। किनभने रवि लामिछानेलाई यो यतिको बनाइदिए चाहिँ त्यही गगन थापा र त्यही ओलीले हो, नबेले भए कहाँबाट आउँथ्यो? हेर्नुहोस् है, अब सरकारमा गए पछाडि घट्छ क्रेज बोझले। सरकारको मूल्याङ्कन गर्दाखेरि सरकारको मूल्याङ्कन सबैले भन्छन् राम्रा काम कति गरे नराम्रा कति गरे भनेर जोड घटाउ गरिन्छ। सरकारले गरेका गतिविधिहरूमा को चाहिँ पूर्णाङ्क कस्तो हुन्छ भने राम्रा काम 75 गर्दाखेरि 75वटा काममा जम्मा 25 नम्बरको पूर्णाङ्कको हुन्छ, 25 पूर्णाङ्कको हुन्छ, 75वटा राम्रा काम। नराम्रा काम 25वटा हुन्छ, त्यो 25वटाको पूर्णाङ्क चाहिँ 75 हुन्छ। एउटा नराम्रो काम गरौँ भने सरकारले 3 नम्बर पाउँछ, उसलाई 3 नम्बर, नेगेटिभ 3 नम्बर आउँछ। 3टा राम्रो काम गरे पछाडि बल्ल 1 नम्बर पाउँछ सरकारले। बुझ्नुभयो नि? अब सरकारको मूल्याङ्कन गर्ने यसरी हो। सुन्नुहोस्, पाउनुहोस् है, किन म तपाईँलाई भनिदिन्छु नि यो त्यसरी किन भन्नुहुन्छ होला।
बोथरा सर, हजुर हजुर
हामी कहाँ उखान छ नि एउटा, 79वटा गुण गरौँ एउटा बैगुण गरौँ भने त्यो मान्छे सदाका लागि बाहिरिन्छ। या हो हो कि होइन?
हो,
79 गुण एक बैगुण टाढेनलाई हो कि होइन भन्नुहोस् न।
अहिले ठ्याक्कै त्यही भइरहेछ।
काम गर्दाखेरि जम्मै कहाँ त्यही हुन्छ नि। भने पछाडि बैगुन भन्ने चिज त्यति खत्तम हुन्छ, गुणको माने रहँदैन, गुणको कार्य सम्पादन हुन्छ। जस्तो सरकारले राम्रो काम गरौँ, बाटाहरू पिचसिच गरिदियो, यताउति गरौँ, हिलो धुलो थियो त्यो हटो, त्यो हटे पछाडि नम्बर दिने बेला सोधेका बेला एन्सर मात्रै हो, वा राम्रो गरौँ भनिँदैन। अहिले हामी कुन बाटोमा पिच हुँदाखेरि कुरा गर्छौँ? अर्नीको राजमार्गको बनेपा धुलीखेल खण्ड बन्या देखियो भने, पूर्व पश्चिम राजमार्गको चौडा बाटो देखियो भने त्यसको कुरा गर्छौँ। पहिला हामी कहाँको कुरा गर्थ्यौँ? कलङ्की कोटेश्वर,
हजुर
तिनकुने सूर्यविनायक, होइन?
हजुर
तर यसमा त चेन्ज भयो,
हजुर
हो चेन्ज भयो नि। भने पछाडि सरकारले गरेका कामहरूलाई चाहिँ के हुन्छ भनेदेखि सरकारले राम्रो काम गरौँ भनेदेखि जवाफ के हुन्छ? त्यसलाई गर्नै पठाएको हो त राम्रो हो त, त्यसैका लागि जिम्मेवारी उसले लिए पछाडि त्यसले नगरेर कसले गर्छ? अनि त्यसलाई हामीले फुल मार्क दिनुपर्छ। मकैमा मकैको घोहो लागेर अचम्म हुन्छ, धानाबोटा मकैको घोहो लागेर धानाबोटले धाम्न सकेन भनौँ भने पो समाचार बन्छ, होइन?
हजुर
त्यो हुन्छ। त्यसकारण सरकारको आफ्नो जिम्मेवारी हो, आफ्नो जिम्मेवारी अन्तर्गत काम गरे हुनाले त्यो जे गर्छु भनेर गएको त्यही गर्दाखेरि अचम्मको कुरो भएन। सो कारणले गर्दा कम मार्क्स पाउँछ। गलत त गर्न अधिकार छैन सरकारलाई, खबरदार गलत गर्न पाइन्छ?
पाइँदैन।
विपक्षले खबरदार गरिराख्नु पर्ने छ। जनताले गलत गर्न थाल्यो भने आन्दोलन गर्छ। सानो एउटा गल्ती गर्दाखेरि जस्तो सरकारले अस्ति करप्टेडहरूलाई हामी समातेर ल्याउँछौँ र यिनलाई कठाघरमा पुर्याउँछौँ, राम्रो काम। कोही जुलुसा आयो?
आएन।
आउँछ त, आउनुपर्छ, पर्दैन। तर सरकारले ट्राफिक के जरिवाना बढी लाउँछु, चौतर्फी विरोध भयो, ऐनै बनिसकेका छैन, लागू भएकै छैन। लागू भए पनि सरकारलाई लागू भयो भनेर लखेट्छन्, यिनै जनताले लखेट्छन् सरकारलाई, आन्दोलन गर्छन्, सडकमा आउँछन्, अवज्ञा गर्छन्, दुनियाँ गर्छन्, विपक्षले प्रश्न उठाउँछ, चौतर्फी हुन्छ। गल्ती के? एउटा त हो, काम त गरिराखेको छ त। काममा टेन्डर छिटो गराउने, ई बिडिङ गराउने, पासपोर्ट घरसम्म लिएर जाने, होइन?
हजुर।
सहजीकरण गर्ने कामहरूमा के के सकिन्छ गर्नलाई अगाडि पनि बढिराखेको छ सरकार। तर सहजीकरण गरेका कामहरू, यो सहजीकरण त मैले पैसा तिरे हो नि त। मैले आजभन्दा 4 वर्ष अगाडि पैसा तिरेको उधारोमा बल्ल 4 वर्ष पछाडि भुक्तानी दियो मलाई, 52 महिना पछाडि 8 महिना काम लाग्ने गरी अस्ति गएर, त्यो पनि बालेन सरकारले लिएर आए पछाडि लाइसेन्स पाएँ मैले। मैले त्यो लाइसेन्स पाउने बित्तिकै थाहा पाएँ कि सरकारले 2 अरब 40 अरब रुपियाँ पैसा हाम्रो ठग्दैछ।
यो सरकारले कि पहिलेको सरकारले?
यसैले बालेन सरकारले ठगे, कस्तो सजिलैसँग ठगिदिएछ त।
कसरी कसरी बताइदिनुहोस् न त।
मलाई ठगिसक्यो थाहा पाएँ। अब मैले 4 वर्षसम्म पुरानो सरकारले लाइसेन्स हातैमा दिएन,
हजुर
मलाई ठगिया थाहा थिएन। मेरो लाइसेन्स मेरो पैसा लिएर गएर मलाई मेरो सामानको डेलिभरी 4 वर्ष 4.5 महिनासम्म गरेन। 4 वर्ष 4 महिना मेरो सामानको डेलिभरी गरेन भनेर मलाई रिस थियो। तर मलाई अहिलेको सरकार आएको 100 दिन नपुग्दै प्रिन्ट भएर आइसकेछ।
हजुर
यो सरकार आइसके पछाडि पनि 7 दिन दिने भनेर सोध्न जाँदाखेरि आएको छैन भनेको थियो मलाई, आजभन्दा 1.5 महिना अगाडि।
हजुर,
अहिले आइसकेछ, आयो।
खुसी हुनुपर्ने हो नि त तपाईँ, ठग्यो भन्नुहुन्छ
मैले खुसी भएँ, बाहिर निक्लेँ अनि यसो हेरेँ, ए अँ है भने पछाडि मेरो मात्र भने पछाडि मेरो 1000 खायो, 1000 भने पछाडि अनि मैले माथि गएँ, कति लाख छाप्या सर भनेर सोधेँ, 24 लाख लाइसेन्स प्रिन्ट गरेर भ्याइयो अरे। 24 लाख पुगिसक्यो नि त बद्र सर भने पछाडि 24 लाख इन्टु 1000 भने पछाडि 24,000 लाख भनेको 240 करोड खाइदियो होइन, अब
त्यो त।
ठग्यो होइन मसँग भनेर भने मैले, जनताको पैसा ठग्यो होइन सरकारले भने मैले।
हजुर
कसरी ठग्यो भने ए चिप्सको 1000 पर्छ भनेको थियो, अहिले त तिमीहरूले आइडेन्टिटी कार्डमा फोटो र क्युआर कोड टाँस्यौ, यो टाँस्दाखेरि त 100-200 पनि लागेन नि। हामी सब अस्ति नै पैसा लिँदाखेरि त 1500 लिएर त्यहाँ एउटा चिप्स राखेर कार्ड आउँछ भनेको थियौँ, अहिले त चिप्स हालेनौ, चिप्सको पैसा नहाले पछाडि चिप्स 1000 भनेको थियो, 1000को एउटा चिप्स जोगिए पछाडि 24 लाखमा इन्टु 1000 गर्नुहोस् त 240, 2,40,000 अरब खाएन।
हजुर, खायो,
तर म खुसी छु, मलाई मेरो सरकारले ठग्दाखेरि पनि, झुक्याउँदाखेरि झुक्याएको त हो नि, ठग्या त हो नि, तर म खुसी छु। किन मलाई प्रमाणपत्र दियो, मलाई देखाउने चिज दियो, र त्यो 2,40,000 कुनै एउटा व्यक्तिले खाएको होइन नि त, राज्य कोषमा छ नि त।
जे भयो भने प्रमाणपत्र दियो। हजुर
चिप्स किन्नु परेन, विदेश पैसा पनि त गएन नि त। त्यसरी खुसी छु। सरकारले ठग्दा नि खुसी भएको, सरकारले मलाई ठगो, हामीलाई ठगो, 2,40,000 अरब ठग्दाखेरि पनि मलाई चित्त दुखाइ छैन क्या, गदगदै छु म, खुसी नै छु। तर ठग्या त ठग्या हो नि, ठग्या त हो नि होइन?
हो
चिप्ससहितको पैसा लिएर बिना चिप्सको सामान दिए पछाडि हामीलाई झुक्याएको हो कि होइन?
हो,
झुक्या। तर झुक्याए पनि राज्य कोषमा राखेको छ, राज्य कोषमा राखेको हुनाले झुक्याए पनि उही छोराले के 5 वर्ष मुनिको नातिले लाताले गाला हिर्काए जस्तै भयो के, आफ्नो नातिले गाला लाताले हानेको त लातीले हो, गालैमा ठोक्या हो, तर मेरो 5 वर्षभन्दा सानो नातिले हो, त्यस्तै भयो मलाई सरकारदेखिको त्यो देखियो। अब भन्नुहोस् है, अब गणेश नेपाली पठाउँछौँ।
हजुर,
गणेश नेपालीले हिजोको एक दिनको कारणले गर्दाखेरि आत्महत्या गरे होइन, उसको लागि हिजोका 2वटा 3वटा सरकार अगाडिदेखि ऊ राइडिङ गरिरहेको छ। उसलाई राइडिङमा ऊ त दिनौँ काम गर्ने हो नि त, दिन भिराएर जरिवाना पर्थ्यो कि अनाहकमा जरिवाना पर्थ्यो कि अलिकति पेला थियो कि न, त्यस पछाडि पटक पटक जो पेला छ त्यही पर्छ नि त, त्यो खाले थियो कि, अनि अथवा उसलाई एग्रेसिभली पैसा कमाउनु पर्ने थियो, हाई रिस्कमा दौडिन्थ्यो कि, त्यो भएको हुनाले उसलाई फ्रस्ट्रेसन आउनलाई यो लामो समयदेखिको जोडिएर गएर यो त पराकाष्ठ भए पछाडि मरेको हो नि त ऊ। हेर्नुहोस् है, अनि एकदम सुन्नुहुन्छ, बालेनको सपोर्ट मात्र होइन, बालेनलाई खबरदार त्यो यस्तो आउनु हुँदैन म भनिहाल्छु नि।
बालेनको सपोर्ट गर्दै हुनुहुन्छ तपाईँ?
अहिले बालेनलाई गाली गर्ने ठाउँ छँदैछ नि, बाँकी छ होइन, 40 मिनट पुऱ्याउनु पर्ने छ होइन, आइहाल्छ नि पालो होइन।
हजुर छ नि। हजुर
त्यो
हजुर
गणेश नेपालीको केही दिन अगाडिको म्यासेन्जरमा अब भेट्नुहुन्छ भने भतिजोसँग सोध्नुहोस् तपाईँले, उसको भतिजो हो कि भाइ हो,
हजुर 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 हजुर,
1000 रुपियाँ पैसा सापट ल्याएर छ,
भाइरल छ सामाजिक सञ्जालमा।
भाइरल छ होइन।
हजुर
अनि त्यो पैसाको मलाई तिर्दैन भन्दाखेरि मैले जरिवानामा तिर्नु पर्यो, तँलाई तिर्न सकिनँ हो भने पछाडि यो राज्य र मैले बालेनलाई किन दोष दिएँ भने यो कानुन जुन पालिका अन्तर्गतबाट बनेर आयो, जसैबाट आयो भने पनि त्यो गरी खाने मान्छेको त्यसले दिनको 1000-1500 कति कमाउला हो?
हो,
टिप लाग्नु पर्यो, मान्छे छैन, आजभोलि रेस्टुरेन्ट चलेका छैनन्, दारू खान्थ्यो मलाई बोकेर लग्दै भन्थ्यो होला होइन, बजारमा मान्छे छैन होइन, त्यसमाथि बेरोजगारहरू बढी छन्, पठाओ चलाएर काम गर्ने मान्छेहरू त्यस्तै पऱ्यो भने दिनभरि जाहिर खाने मान्छे 5 बजे पछाडि पठाओ गर्छ यहाँ,
हजुर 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 छन्।
ती मान्छेहरू छन् कि छैनन्? 5 बजीसम्म अफिसमा जाहिर खाने, 6 बजीदेखि 8-9 बजीसम्म 2-3 घन्टा छ होइन पठाओ राइड गरेर अनि त्यस पछाडि गएर अर्को 300-400 रुपियाँ कमाएर परिवारको समस्या टार्ने मान्छे छन् कि छैनन्?
हजुर छन्।
एपमा छन् नि त ती। भने यस्ता मान्छेहरूले गर्दाखेरि कम्पिटिसन ज्यादा छ, त्यसकारण उसले पेसेन्जर पाउन गाह्रो छ, उसको घरको पैसा तिर्नु थियो होइन, बच्चाको परिवारको बाँच्नुपर्ने, कोठा भाडा तिर्नुपर्ने, मोटरसाइकलको किस्ता तिर्न पर्ने होइन, अनि पेट्रोल हाल्नु पर्यो, मेन्टेनेन्स गर्नु पर्यो,
हजुर हजुर
किस्ता तिर्नु पर्यो, यी सबै कुराले गर्दाखेरि उसको व्यवहार बिग्रिया थियो। प्रश्न देखिन्छ 1000 रुपियाँ फिर्ता गर्न सकिएन
त्यही आत्मदाहको कारण हुन सक्छ।
हो। अब यतिको हुँदाखेरि मलाई जहाँसम्म लाग्छ एउटा शङ्कास्पद कुराहरू मैले अब एउटा स्टोरी बनाउने हो भने यसलाई कथाको रूपमा लिने हो भनेदेखि 11:15 उसले घरमा, दाजुका घरमा खसीको खुट्टा र भात खाने, उसले मासु किनेर खान नसक्ने भने पछाडि आज खसीकै खुट्टा भए पनि मासु र भातै खाने भन्ने कुराको ऊ त्यो तयारीमा थियो। उसलाई घर गएर मासु र भात खानलाई आज घरैमा मासु छ भने पछाडि बाहिर खाजा पनि खाएन होला, खाना मासु र भात छ किन बाहिर खर्च गर्ने भनेर बस्यो होला, भोकाएको थियो होला। हो, गर्मी याम छ, काममा हिँड्दाखेरि पेसेन्जरहरूले पनि त डिफिकल्ट कस्टमर हुन्छ, त्यसले पनि तनाव थपेको थियो होला, उसलाई त्यहाँ घर जानु थियो होला। त्यो जाने बेलामा उसको मोबाइलमा उसको साथमा पैसा पनि थिएन होला, उसले लक लगाइदियो। लक लगाइदिइसके पछाडि उनी 2 घन्टा पछाडि आएर आफ्नै मोटरसाइकलको तेल हाल्यो भने पछाडि उसले त्यो लक लगाए पछाडि जरिमाना तिर्ने पैसा गोजीमा नभएर कसैसँग माग्नलाई भनेर 2 घन्टासम्म पैसाको व्यवस्थापनको लागि निस्किया हुनुपर्छ। त्यो 1000को पनि व्यवस्थापन नभए पछाडि अन्तिम घडीमा आए पछाडि उसले आफ्नै मोटरसाइकलको पेट्रोल झिकेर आफूलाई जलाएको नै हुनसक्छ।
अनुसन्धान हुनुपर्छ।
हो कि भन्नुहोस्? त्यो कन्डिसन आकर्षित हुने खाले गणेशको अवस्था देखिन्छ होइन। मसँग 1000 रुपियाँ पैसा मागेको थियो, मैले दिनँ भन्ने मान्छेले त अहिले भन्न सक्दैन। जब मैले 1000 रुपियाँ पैसा दिया भए काम गर्थ्यो, भोलि तिर्थ्यो, मान्छे त मर्दैन थियो, मलाई भनिथ्यो यार त्यसले भन्ने मान्छेले अहिले सामाजिक सञ्जालमा भन्न नसक्ने अवस्था होला, सकिँदैन नि यतिखेर।
हो
मलाई भनेको थियो यार मैले त 1000 रुपियाँ पैसा भनेको थियो, मैले दिइनँ, त्यो भने बेला फिर्ता गर्दैन, त्यो भएर दिनँ भने अब भएको मान्छेले त भने बेला फिर्ता गर्न सक्दैन हो। यस कारणले गर्दाखेरि उसले त्यो 2 घन्टासम्म पनि 1000 पनि जुटाउन नसके पछाडि जब 1000 रुपियाँ पैसा पनि म जुटाउन सक्दिनँ, मेरो घरमा पाकेको मासु र भात खान जान मैले बेला पनि पाइनँ र मैले महिनामा दसौँ हजार 15,000 रुपियाँ पैसा त मलाई खाना पुग्ने पैसा त मैले जरिवाना मात्रै तिरेर बस्नु परेको छ भने पछाडि म बाँचेको के सार भयो भन्यो केटाले पेट्रोल लगायो। अब सुन्नुहोस् है, अब म गोल्डन वाग्ले र बालेन र सुदन गुरुङ यी तिनवटा सरकारका हस्तीहरू, यी हस्तीहरू किन दोषी छन् भने सोह्रै आना यिनीहरू दोषी छन्।
बोधराज सर,
यिनीहरूले 100 दिनमा त्यो समुदायलाई, त्यो खाले ग्रासरुटको मान्छेलाई आशा जगाउन सकेनन्, त्यसकारण यो आत्महत्याको सङ्ख्या बढिरहेछ। आशा जगाउने जिम्मेवारी पनि तिमीहरूको हो, किनभने तिमीहरू राज्यको जिम्मेवार पदमा गएर बसेका छौ। दुर्गा प्रसाईले हुँदै नहुने, कानुनमै नभएको, सुन्दै लाज हुने 20 लाखसम्मको ऋण मिना भनेर सडकमा आन्दोलन गर्दा दुर्गा प्रसाईलाई बौला भनियो, तर आत्महत्या गर्नेबाट दिनको 3 जनाका दरले मान्छेलाई जोगायो त्यो आन्दोलनले। मान्छेमा आश बढो। देशमा अहिले त सम्झराको हो, घटना यो भएरै बसेको मात्र पनि हो र यो देशमा अहिलेसम्म आत्महत्याको रेसियो दिनको 20 देखि 25 जनाले गर्छ।
हजुर।
हामी समाचार एक दुईवटालाई यसरी बजारमा आउँछ र रेगुलर गर्दाखेरिको झन्डै 7,000 भन्दा माथि मोटामोटी 8-9 हजारसम्म मान्छे वर्षमा आत्महत्या गरेर मर्छन्।
हजुर।
यो प्रहरीको रिपोर्ट अन्तर्गत पर्न आउँछ।
हजुर।
जस्तो रोड एक्सिडेन्टमा तपाईँको 2500 मर्छन्, 7 जना जति मान्छे पर्छ।
हजुर।
गाडी पल्टेर, गाडी भएर, गाडीले किचेर यताउति हुने छ नि जुन गाडी मोटरसाइकलहरू यताउति जम्मै एक्सिडेन्ट गरेर त्यो एभरेज दिनको 7 जना पर्छ।
हजुर।
यो 3 करोड जनता भएको हुनाले त्यो यतिको पर्न आउँछ। यतिखेर आत्महत्याको रेसियो अलिकति माथितिर बढेको छ।
हजुर।
यो भनेको चाहिँ आज आएर आजको सरकारको कारणले होइन, हिजोदेखिको आज र आजको सरकारले दोष केमा लिनुपर्छ भने तिनलाई आश जगाउन सकेन।
हजुर।
उनीहरूलाई आश जगाएको भएदेखि आशले मान्छे बाँच्छ, निराशाले मान्छेलाई आत्महत्या गराउँछ। चन्दीमा मान्छेलाई ऋण लाए पनि होइन टेन्सन हुँदैन।
हजुर।
मन्दीमा मान्छेले डिप्रेसनको औषधि खान्छ। अनि यस्तो अवस्थामा पुग्दाखेरि कतिपय मान्छेहरूले आफूले आत्महत्या गर्छ। जस्तो हिजोको हाम्रो नेपाली गणेश नेपालीको मृत्यु भनेको समग्रमा एकैचोटि गणेश नेपालले अहिले सरकारमा बसिया हुनाले सरकारलाई ध्यान आकर्षण गराउनै पर्छ, यो अवस्था यसलाई कन्ट्रोल गर। सरकारले मेरो होइन है तेरो नगरपालिकाको मेयरले बिल काट्या भन्छ, त्यो त वाहियात कुरा हो। किनभने नगरपालिका गृह मन्त्रालय अन्तर्गतै पर्छ, यो देशभित्रै पर्छ।
हजुर।
त्यस पछाडि देशको प्रधानमन्त्री र गृहमन्त्री पनि आउँछन्।
हजुर।
होइन, सिडिओ हामीले बानेश्वरमा गोली चलाउने प्रहरी मात्रैलाई हत्या गर्यो, यिनीहरूलाई कारवाही गर भनेर आन्दोलन चलेन। आन्दोलन पछाडि बनेको सरकारले तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई नै लिएर गएर 13 दिन सुताइदिए हस्पिटल लगेर।
हजुर।
हो कि होइन भन्नुहोस् न। भने पछाडि जिम्मेवारी सरकारको पर्न आउँछ। यो कारण निराशा पैदा भयो, यसलाई आशामा परिणत गरिदियो, अर्को मान्छे नमरोस्, त्यसको लागि खबरदार भन्ने हो सरकारलाई।
हजुर।
त्यो भएर सरकारलाई दोषी देखाउने हो, सरकारले पन्छिन पाउँदैन।
जनताको प्रश्न के छ भने बोधराज सर, प्रेम आचार्य मर्दाखेरि बालेन शाह स्ट्याटस लेख्न सक्ने, अहिले आफै कार्यकारी पदमा हुँदाखेरि एकजना नेपाली मर्दाखेरि, गणेश नेपाली मर्दाखेरि हार्दिक श्रद्धाञ्जली पनि किन लेख्न नसक्ने?
अनि
रवि लामिछाने त्यतिखेर चाहिँ स्ट्याटस लेख्न सक्ने, विरोध गर्न सक्ने, अहिले चाहिँ सबैभन्दा ठुलो पार्टी, जनताले बहुमत दिएको पार्टी स्ट्याटस लेख्न किन नसक्ने भनेर प्रश्न गर्छ।
यस्तो हुन्छ, दुईटा कुराहरू हुन्छ। एउटा जिम्मेवार भए पछाडि कामै गरिराखेका हुन्छ, अर्को जिम्मेवार नभएको बेलामा टिका टिप्पणी गरेर आफ्नो ओपिनियन राखिन्छ।
हजुर। हजुर।
जस्तो म अहिले तपाईँहरूले प्रश्न सोध्नुहुन्छ, देशमा जुनसुकै घटना घटे पछाडि पनि मभन्दा जान्ने अर्को छैन चाहिँ गरेर आएर बोल्न थालिहाल्छु।
हजुर।
हेर्नुहोस् है, तर म आफै जिम्मेवारीमा छु भनेदेखि त्यस्तो हुँदैन। जस्तो हिजो तपाईँले सुदन गुरुङले सदनमा जवाफ दिएका थिए, यो सवाल सदनमा पनि उठ्यो, तपाईँ हामीले देखिहाल्यौँ, जवाफ दिएको थियो।
हजुर। हजुर।
जवाफ दिँदै गर्दाखेरि मलाई दुईवटा कुरा मन परेन।
हजुर।
एउटा त्यो भावुकता देखाएको,
हजुर।
भावुक भएको भए पनि त्यसलाई कन्ट्रोल गर्नुपर्छ गृहमन्त्रीले।
हजुर।
पीडितको घरको सदस्य सबैभन्दा पीडा परेको श्रीमतीलाई पनि त नरह है बाबु भन्नुपर्छ, हो कि होइन भन्नुहोस् न।
हजुर। हजुर।
नरो, अब हामी छौँ, नहुनु यस्तै रहेछ, भाग्यमा लेख्या रहन्छ, के भन्दाखेरि उसलाई सान्त्वना आउँछ त्यो गराइन्छ। आफै रुन थाल्छ नि, त्यो त वाहियात हो, त्यसलाई रुन मन लाग्यो होइन, रोएर देखाएको जनताको मन तान्न खोज्या हो, आफूप्रति आकर्षण गर्न खोज्या। त्यस्ता त्यो गोहीका आँसु चाहिँदैन हामीलाई, गलत, त्यो गलत हो, त्यो सत्य काम होइन।
गृहमन्त्री।
सम्बन्धित व्यक्तिलाई जसलाई विशेष पीडा परेको हुन्छ उसलाई पनि नरो भन्नुपर्छ क्या। छ हामी कहाँ कतिपय समुदायमा लास लिएर जाँदाखेरि पनि आँसु नआए नै रुँदै जाने चलन छ, होइन?
हजुर।
छ नि, त्यो छ, रुनुपर्छ अरे भन्ने हुन्छ, त्यो रुने होइन, जिम्मेवार व्यक्तिले रुने होइन, संयम हुनुपर्छ। हेर्नुहोस् है, पीडामाथि अर्को पीडा थपाइदिनु हुँदैन। एउटा त्यो मन नपरेको, अर्को जवाब ठिक लाग्छ फेरि धेरै कुरा ठिक लागेको छ, ठिक लागेको कुराहरू भन्दिनँ म, नलागे मात्रै भन्छु। अर्को यो पालिकाको नगरपालिकाको प्रहरीले लगाएको हो, नगरपालिका कसको छ? एमालेको, एमाले जिम्मा लिनुपर्छ भने चाहिँ गरेर अर्कालाई दोष जुन थोपरियो पाउँदैन सरकारले। दोषी हो भने छानबिन गरेर उसलाई दोष बमोजिमको कारवाही गरिनुपर्छ।
हजुर।
दोषी हो भने सुदन गुरुङले के भन्नु पर्थ्यो भने उनको हत्या न चाहेर भएको होइन, यो अवस्था रहिसक्यो, जानकारी हामीलाई थिएन, हामीले उनले आगो लगाइसके पछाडि जानकारी पायौँ, जानकारी पाइसके पछाडि तत्पश्चात गर्नुपर्ने कामहरूमा हामीले कुनै पनि कमजोरी राखेका छैनौँ। जस्तो हामी रातभरि हस्पिटल छौँ अनि एयरपोर्टबाट बाहिर विदेश लिएर जानको लागि तर्खरमा छौँ, त्यो भने नि, त्यो भन्दै गर्दाखेरि यो काम गरियो, हामीलाई जानकारी भयो, सकियो। तिमीहरू को गएथ्यौ? यस्ता पाङ्ग्रे गफ गर्नु हुँदैन गृहमन्त्रीले। म जानी, म त्यहाँ हिजो मलाई थाहा थियो, म 10-11 बजे म गएन, किन थाहा छ? म गइनँ नि त्यहाँ पशुपति के वीर हस्पिटल म जान नसक्ने मान्छे हो र।
हजुर।
माइतीघर मण्डलामा फेरि आन्दोलन थियो, म जान सक्दिनँ तिर। हेर्नुहोस्, म त्यहाँ पुगे पछाडि जम्मै पत्रकारहरूले मेरो क्यामेरा मपट्टि तेर्स्याइहाल्छन्। अब चाहिने नचाहिने भए ती जम्मै क्वेसन उनीहरूले जे जानेको छ त्यही सोधिहाल्छन्, एउटा न एउटा जवाफ दिनु परिगयो, जवाफ भोलि भाइरल हुन्छ। अब कुरो के हो, हिजो दुलाल होइन्छ फेरि सिन्धुपाल्चोकको सांसद, नेकपाको सांसद, दुलालले के गर्थ्यो, कुरो सुनिहालो, कहाँ रे भन्दाखेरि राजधानी विभाग अगाडि उसले आग लागि आगजनी गरे, उसले सदनमा बोल्थ्यो, यो सरकार कहिले दिन्छस् राजधानी, राजधानी नपाएर जनता छोरोले आफैले आत्मदाह गरो, के हो दिन भन्थ्यो उसले। कुरो कहाँ बुझ्या कति
तर ती व्यक्ति मोटरसाइकलमा पठाउ गर्ने व्यक्ति रहेछ।
व्यक्ति राजधानी लिन गएको पनि होइन।
एकजना सांसदले पनि नबुझेर यसरी संसदमा, सम्मानित संसदमा किन बोल्ने त बोला सर?
या सुन्छ हेर्नुहोस् है, अब त्यो हुन्छ। अनि त्यस अर्को कुरो, अब यो मेरो दिमाग पनि यो पुरै ब्रह्माण्ड जम्मै जान्ने दिमाग त मेरो यो खोपडीभित्र छैन।
हजुर,
मैले जे जाने त्यही बोल्नुपर्छ। मैले जे जाने त्यही बोल्दै गर्दाखेरि सही सत्य सबै आएन भने, मैले थाहा पाएको भन्दा बढी भयो भने तपाईँहरूसँग आएर निश्चित ठाउँमा आएर बोलेका ठाउँमा त गडबड रहेछ भनेदेखि त त्यो भिडियो नहाल्नु है अथवा त्यहाँनिरको बोली काटिदिनुहोस् है भन्न पाइन्छ नि। त्यो माइतीघर मण्डलमा बोलिसके पछाडि कसलाई टेलिफोन गर्नु, भइसक्यो हुन्छ भाइरल।
पाइन्छ।
त्यो भएको हुनाले म न माइतीघर गएँ न वीर हस्पिटल, यस्तो अवस्था आउँछ। त्यसमाथि अहिले त यति समस्या छ नि, तपाईँहरू राजनीतिक विश्लेषक भन्ने कन्टेन्ट आउने बित्तिकै टेलिफोन थिचिहाल्ने नम्बर छँदैछ, तपाईँले आफ्नो मोबाइलमा थिच्दै पुग्ने, मेरो मोबाइलमा घन्टी बज्ने, घन्टी बजे पछाडि आउनुहोस् भन्ने, म आउँछु, अब के का लागि बोलाएको मलाई थाहा छैन, अब बस्ने बित्तिकै तपाईँले भएको कन्टेन्ट क्वेसन सोधिहाल्नुहुन्छ। अब जान्दैन भन्नु भएन, विश्लेषक भनेर बोलाएको छ, एउटा जवाब ठोकिदिनु परेको। बेलुका गएर सुन्नुपर्छ घर घटनाको बारेमा। धन्न अहिलेसम्म थेगिया छ, अलिकति त अँध्यारैमा गोली हान्दाखेरि पनि ठाउँमै लागेको छ है अहिलेसम्म, यसले उल्टो बोलो भन्नु परेको छैन। अहिलेसम्म कुनै पनि कन्टेन्ट आइसक्दाखेरि सोको बारेमा बुझ्नै पाइँदैन। मलाई हिजो 3-4वटा टेलिभिजनबाट बोलाइयो होइन, हिजो कन्टेन्टको दिन थियो, त्यो भएपछि 3-4वटा बोलाइयो।
हजुर,
ल ठिक छ, मैले सधैँ बोलाइराख्ने ठेगाना गएँ, म बोल्दै सदन चलिसकेछ, सदना त्यत्रो बोलिसकेछन्, सदना गृहमन्त्री रोइसकेका रहेछन्, गृहमन्त्रीले अर्कालाई दोष लगाइसकेछन्, गृहमन्त्रीले आफूले गरेका कुराहरू पनि भनिसकेका रहेछन्, मैले सुनेकै छैन।
तपाईँ सरकारलाई दोष लगाइराख्नु भएको छ।
अब मलाई क्वेसन सोध्ने मान्छेले गृहमन्त्रीले यसो भने कस्तो लाग्यो भनेर सोधिदिन्छन्, अब कस्तो भने कस्तो भने। यदि मैले पुरै त्यो भिडियो सुनेको थिएँ भने गृहमन्त्रीको बारेमा आज जसरी तपाईँलाई भने त्यसै गरी भन्थेँ नि। म गृहमन्त्रीले नगरपालिकाको भनेर पन्छिन पाइँदैन, नगरपालिका पन्छिन पाउँछ मेरो कार्यक्षेत्रबाट बाहिर गयो भनेर, गृहमन्त्रीको कार्यक्षेत्रभित्र पर्दैन रे नगरपालिका, पर्छै पर्दैन।
प्रधानमन्त्रीको कार्यक्षेत्रभित्र पर्दैन देश,
सबै नेपाल सरकारको अधीनमा हो।
सबै पर्छन् होइन, नेपाल सरकारको अधीनमा हो नि। त्यसकारण हामीहरूको भागमा जस्तो गणेश कार्कीले भनेको सुने मैले, मेरो हिस्सामा कति पर्छ त्यो पनि म स्वीकार गर्छु। स्वीकारे नि नस्वीकारे नि जनता त्यो मान्छे मरेर फर्किने त होइन नि। तर यो शब्दले जवाबदेहिता छ है, त्यो सुनाउँछ नि। त्यसै गरी गृहमन्त्रीले पनि यसमा कमी कमजोरी के भएको छ त्यसको सत्य तथ्य बाहिर ल्याउने काम पनि सरकारले गर्छ। सरकारलाई यो घटना पछाडि यो जिम्मेवारी आएको हुनाले यो घटनाको सत्य तथ्य सदन आवश्यक पर्दा सदनलाई नै जानकारी दिन्छौँ हामी। र यदि तपाईँहरूले बाहिरैबाट थाहा पाएर यो त्यति ठुलो इस्यु भएन भने तपाईँहरूले बाहिरबाट थाहा पाइहाल्नुहुन्छ। तर गृहमन्त्रीको जवाफदेहिता आएछ भने त्यसको सत्य तथ्यसहित म तपाईँहरूसँग फेरि पनि प्रस्तुत हुन्छु र तपाईँहरूका प्रश्नको जवाफ दिनलाई म तयार छु। अर्कालाई दोष नदेखाइकन भने पछाडि गृहमन्त्रीले तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ नि, गृहमन्त्रीले पेट्रोल खनाएर लाएको हो र होइन। तर हिजो सरकार किन आकर्षित हुन्छ भनेदेखि गणेश नेपालीले आत्महत्या गर्दाखेरि राज्यका विधि विधानहरू र राज्यमा भएको अहिलेको सामाजिक परिवेश र अहिलेका कानुनी प्रक्रियाहरू, यी सबै कुराहरू नै सबैको क्युमुलेटेड फ्रस्ट्रेसन नै उनले आफ्नो आत्महत्या गर्नुको कारण हो। यो कारण बालेनको 100 दिनमा भएको होइन। उनले मोटरसाइकल कहिलेदेखि चलाए, राइड कहिलेदेखि गर्थे र यसरी जरिवाना उनले कतिचोटि तिरे, कुरो त्यहाँसम्म पुग्नुपर्छ। हिजो एक दिन 1000 तिर्न निम्ति होइन। त्यसकारण हामी न सरकारलाई जवाबदेहिताबाट बाहिर जानलाई जान पाउँछ भन्छौँ, हामी पाउँदैन। सुदन गुरुङले दिया जवाब त्यो बेतुके जवाब हुन्। त्यस्ता सदना गएर तेरो पार्टीको सरकार छ, प्रदेश पनि तेरो, नगरपालिका पनि तेरो, ए भोलि अर्को सरकार भयो र रासोपाको मन्त्रालय के पालिका भयो भने त्यहाँका भयो जम्मै रासोपाले हेर्छ भनेर छोडिन्छ? अधिकार होला नि। त्यो जसले व्हिल लक लगायो नि ऊ दोषी नै हो भन्ने ग्यारेन्टी छ। व्हिल लक लगाउनलाई काम कर्तव्य अधिकार अन्तर्गत उसको अधिकार व्हिल लक लाउन पाउने अधिकार सहित पठाएको होला नि त।
त्यहाँ त जनताले ट्राफिक प्रहरीलाई दिएको अधिकार काठमाडौँ महानगरपालिकाले व्हिल किन लगायो, कसले भन्यो, कुन कानुन कुन ऐनले दियो भनेर भन्छ।
त्यो होइन, त्यस्तो भन्न पाइँदैन, त्यो पाइँदैन। यो दुइटै सरकार हुन्, केन्द्रीय सरकार, प्रदेश सरकार, माथिको सरकार। नगरपालिकाले नगर प्रहरी राख्ने ऐन कसरी बनाएको त? नगर प्रहरी भने पछाडि नगरभित्र नगर प्रहरीले एउटा काम गर्छ कि गर्दैन? उनीहरू जरिवाना काट्दैन, जरिवाना काट्छन् तर उनीहरू स्लिप काटेर भाउचरमा लाँदैनन्। उनीहरूले काटेको चिटबाट कहाँ जान्छ? त्यो पालिकामा जान्छ त्यसको पैसा। नेपाल सरकारका प्रहरीले काटेको राजस्व खातामा जान्छ, पालिकाको राजस्व खातामा जान्छ, त्यो पालिकाको आम्दानी आन्तरिक आम्दानीमा पर्छ। तर यो दुइटै यही देशको विद्यमान ऐन कानुन अन्तर्गत हो। ऐन कानुन अन्तर्गत भइसके पछाडि को दल थियो, कुन पार्टीले जित्या थियो, काम गर्ने कामदार कति मूर्ख थियो, योसँग राज्यको मतलब छैन। ड्रेस लगाएको व्यक्तिले गरिसके पछाडि गृह मन्त्रालय त्यसमा जवाबदेहितामा आइपुग्छ। हेर्नुहोस्, आइपुग्छ। अब यदि त्यो कर्मचारीले गलत गरेको हो भने कारबाही गर्नलाई हामी उसलाई आफै कारबाही गर्छौँ, नगरपालिकाले भन्न पायो, नगर प्रहरी हो, यसको विषयमा छानबिन हामी गर्छौँ भन्न पायो। होइन, उनीहरूको छानबिनमा चित्त बुझ्दैन र जनतालाई जवाफ दिन भ्याउँदैन भने नेपाल सरकारको आयोग बनायो त सरकारले।
हजुर,
यदि कर्मचारीहरूको कारणले त्यो गणेश नेपालीले मर्नु पर्यो भनेदेखि कर्मचारीहरू सजायका भागीदार हुन्छन्, त्यो राज्यले कानुनको कठारमा लिएर पुऱ्याउँछ, त्यो राज्यको दायित्वभित्र पर्यो, त्यो गर्नु हुँदैन होइन। अब यहाँ के भनिन्छ भनेदेखि अहिले दुइटै अतिवादीहरू छन् यहाँ। एउटा रासोपाको सरकारलाई गाली गर्नका निम्ति यो गलत गर्यो भनेर भन्नका निम्ति ठाउँ पाइयो, ठाउँ पाए पछाडि मुर्दाबाद नारा लगाइयो।
अनि अर्को छ सरकार पक्ष त्यो घन्टी ग्याङको। अहिले मैले बोल्दाखेरि सरकारको जवाफदेहितामा पर्छ है भनौँ भनेदेखि पर्छ, त जान्दछस् भनिदिइहाल्छ, लेखिहाल्छ। त्यो फटालाई भोलि बिहान पनि पर्न सक्छ जुन जसले लेख्छ होइन। मलाई थाहा छ यस्तो त्यो अराजक नारा लेख्ने मान्छे अर्को साल रासोपामा घन्टीमा भोट हाल्दैन त्यसले, मलाई थाहा छ। फेरि ढुक्क छ त्यो समूहलाई मैले चञ्चले समूह भन्छु। त्यसले 64 सालमा माओवादीलाई भोट हालो, दोहोऱ्याएर भोट हालेन माओवादीलाई, त्यसले 70 सालमा काङ्ग्रेसलाई हाल्थ्यो। 70 सालमा काङ्ग्रेसलाई हाले पछाडि त्यसले दोहोऱ्याएर फेरि काङ्ग्रेसलाई दिएन, 74मा हालिदियो। ओली राष्ट्रवादी नेता भारतसँग नझुक्या पुगो। ओलीलाई गाली गर्ने बित्तिकै त्यति बेला ओलीलाई गाली गरेको ठाउँमा ओलीले गलत गर्दैछ भने पछाडि यसै गरी कमेन्ट लेख्थ्यो, त्यही फटा हो। त्यसले हालो 74मा सूर्यमा भोट, 79मा आए पछाडि दुइटालाई जोड्थ्यो, हालिदियो घन्टीमा। यसपालि बालेन नमिसिया भयो घन्टीमा हाल्दैन थियो, बालेन मिसिया हुनाले घन्टीलाई होइन बालेनलाई हालो। त्यसले अहिले मलाई मुख छाड्छ। अब आउने निर्वाचनमा लेखेर राख्न त्यसले अन्तै कहाँ भोट हाल्छ, घन्टीमा हाल्दैन। अहिले गाली चाहिँ मलाई गर्छ त्यो मान्छे हो। हेर्नुहोस् है, त्यस्ता मान्छे हुन्छन्। यो चञ्चले समूह 10% छ राज्यमा, जस कहाँ गए पनि उसले लागेको ठाउँ ठिक, ऊ लागेदेखि बाहेक अर्काले जति राम्रो गरे पनि केही पनि छैन, उसले मूल्याङ्कन गरेर बस्दैन। त्यसकारण सरकारलाई हामी के भन्छौँ भने सरकारले जहिले पनि सरकारमा गइसके पछाडि जुनसुकै दल सरकारमा जाओस्, उसको सरकारमा गए पछाडि ऱ्यापिडली घट्ने नै हो। विपक्षमा हुँदाखेरि त्यसको हाइट बढ्दै जान्छ, सरकारमा बस्दाखेरि हाइट घट्दै जान्छ। सरकारलाई बोझले थिच्छ। ओली पनि सत्ता बाहिर हुँदाखेरि हाई हाई थियो, सत्ता भए पछाडि बल्ल बल्ल बाई बाई हो। काङ्ग्रेस जहिले सत्ता गए पछाडि बदनाम हुन्थ्यो, जब सत्ताबाट बाहिर निस्किन्थ्यो, बाहिर बस्थ्यो, काङ्ग्रेस आशाको केन्द्र बन्थ्यो। रासोपाको त भर्खरै चाह्यो सरकारमा पुग्ने हो। हिजो रवि लामिछानेले 19 सिट 21 सिट ल्याउँदाखेरि कम हाई हाई थियो, त्यसको क्रेज जति जम्मै रवि लामिछाने गृहमन्त्री भए पछाडि कम रासोपामाथि कमेन्ट आयो, आइआएन।
आयो।
सायदै गृहमन्त्री दोस्रो पटक नखाएको भएदेखि जेल बस्नु पर्दैन थियो। हुन त जेल नबस्या भए यो यत्रो भोट पनि आउँदैन थियो, उसलाई त फाइदै भयो होइन। फाइदा के हो, के हो, सर्वसै जप्पट पार्कै दिए भगवान्ले होइन, ल्याउनुसम्म ल्यायो होइन। मैले त पटक पटक भन्ने गरेको छु,